धेरै कुरा मेरा पूर्ववक्ता माननीयज्यूहरूले राखिसक्नु भएको छ। मलाई राख्नुपर्ने धेरै कुराहरू केही पनि छैन, सिर्फ यतिमा प्रयत्न गर्न सक्छ। यहाँ पारसी अगाडि हुनुहुन्छ, उहाँले कुनै इन्टरभ्यूमा भन्नुभएको मैले न्युजमा कोट देखेको थिएँ। अब नेपाल प्रिमियर लिगले के हुन्छ त भन्ने क्वेसन सबैतिरबाट आउँदै गर्दा अब खेलाडीहरूले घर बनाउन सक्छ भनेर भन्नुभएको थियो। र त्यो सुन्दाखेरि मलाई चाहिँ एकदम हृदयमा छोएको थियो, किनभने हुन त सबै आफ्नो पेसा व्यवसाय, आफ्नो सबै प्रकारको पेसा व्यवसायको आफ्ना आफ्ना खालका चुनौतीहरू हुन्छन्, तर खेलाडीहरूको विशेष चुनौतीहरू हुन्छन्। त्यो किन त भन्दा खेल्नु पनि पर्नेछ, राज्यको लगानी पनि ज्यादै कम्ती छ र त्यसमा आफ्नै पकेटको, आफ्नै घर परिवारको खर्च लगाएर आफ्नो मेन्टेनेन्स, आफ्नो चाहिँ प्रोटिन सबै कुराको लागि, शारीरिक अवस्थामा आफू सही रहनको लागि आफ्नै खर्च गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसले खेलाडीहरूलाई दीर्घकालीन रूपमा खेलमा पनि भविष्य छ है भनेर सोच्न सक्ने बनाउनको लागि एकदमै चुनौतीपूर्ण अवस्था थियो। त्यसैले उहाँले जुन यो कुरा भन्नुभएको छ, खेलाडीहरूले अब घर बनाउन सक्छ भन्ने कुरा, यो नेपालको सम्भावनाको ढोका खोलिदिएको हो। त्यसैले सर्वप्रथम त क्रिकेट एसोसिएसन नेपाललाई जुन नेपाल प्रिमियर लिग जस्तो एउटा कन्सेप्ट नयाँ लागू गर्नुभएको छ, विश्वको हकमा यो धेरै पुरानो कन्सेप्ट हो, तर हाम्रो नेपालमा नेपाल प्रिमियर लिग यसरी राष्ट्रव्यापी रूपमा आयोजना गर्नको लागि पनि पारसीलाई नै बोल्नु पर्यो, यत्रो धेरै यो कन्सेप्टलाई लागू गराउनको लागि पनि। त्यसैले यो सम्पूर्ण क्यानको नेतृत्वलाई यो नयाँ इनिसिएट गरेको काम प्रति चाहिँ अत्यन्तै धेरै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब अरू चाहिँ यो कर्णाली याक्स टिमको बारेमा थोरै जोडौँ। कर्णालीमा म पुग्दाखेरि कर्णालीसँग मेरो छुट्टै भावनाहरू गाँसिएको छ। म कर्णालीमा पुग्दाखेरि मैले सबैभन्दा धेरै कर्णालीमा देखेको कुरा भनेको एउटा त्यहाँ महिलाहरू मैले धेरै भेटेँ र अर्को खेलाडीहरू। म लगभग 2800को हाइटमा थिएँ। म पुग्दाखेरि त्यहाँ राष्ट्रपति रनिङ सिल्ड थियो र मैले अब यहाँ अगाडि नै चित्र देखाउन पाएको भए मसँग फोटो पनि थियो। त्यहाँ एकजना खेलाडी चाहिँ राष्ट्रिय खेलाडी हुनुहुँदो रहेछ, जुत्ता लाएर खेलिरहनु भएको छ र अरू सबै त्यहाँनिर छोरी मान्छेहरू, छोरी खेलाडीहरू, उहाँहरू मोजामा त्यो माटोमा सानसानो ढुङ्गाहरू हुन्छ, त्यसमा कुल्चिँदा दौडिँदाखेरि कति दुख्छ, तपाईँ हामीले भोगेकै कुरा हो। उहाँहरू त्यस्तोमा मोजामा प्वाल परिरहेको छ त्यो, तर त्यो मोजा लगाएर उहाँहरू दौडिरहनु भएको थियो। त्यहाँ कर्णालीमा मैले देखेको खेलाडीहरूको त्यो खेलप्रतिको सम्मान र माया मैले अत्यन्तै धेरै देखेको थिएँ, चाहे त्यो म्याराथन होस्, चाहे अन्य कुनै भलिबल होस्, अन्य कुनै खेल विधा नै किन नहोस्। त्यसैले कर्णालीमा अनगिन्ती सम्भावनाहरू त छँदै नै छन्, जसका बारेमा तपाईँ हामी सबैजना चिरपरिचित त छौँ नै, तर जुन कर्णाली एक्सले अहिले कर्णाली टिमलाई चाहिँ यो क्रिकेटसँग जोड्ने प्रयत्न गरेको छ, अब कर्णालीमा क्रिकेटको पनि सम्भावनाहरू छ है भन्ने कुरा चाहिँ देखिएको छ। त्यसैले मैले कर्णाली एक्सलाई आगामी दिनमा एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले कर्णालीलाई अझै धेरै कर्णालीका युवाहरूलाई, कर्णालीका त्यहाँ विविधताहरूलाई चाहिँ जोडेर यहाँहरूले काम गर्नुहोस्। यो एउटा टिमले खालि एउटा टिम, हुन त अहिले चेयरम्यान सरले पनि भनिसक्नु भएको छ, यो टिमभन्दा माथिको कुरा हो, यो राष्ट्रको चाहिँ खेलकुदसँग जोडिएको विषय हो, क्रिकेटको भविष्यसँग जोडिएको विषय हो भनेर उहाँले भनिसक्नु भएको छ। त्यस्तै नै होस्, यहाँहरूले यो राष्ट्रको क्रिकेटको भविष्यलाई चाहिँ अझै धेरै बढावा गर्नको लागि यहाँहरूले काम गर्न सक्नुहोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै त्यहाँ जति पनि अवसरहरू नभएका अथवा अवसरका ढोकाहरू नखोलिएका ठाउँहरू छन्, कर्णाली एक्स चाहिँ एउटा यस्तो कोसे ढुङ्गा साबित होस् जसले चाहिँ त्यहाँका सम्भावनाहरूलाई खोजी खोजी बाहिर लिएर आउने काम गर्न सकोस्। अब यति भन्दै मैले मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अरूलाई पनि बोल्न दिनु पऱ्यो होइन। अब आजलाई यत्तिकै अनौपचारिक राख्दै मैले यहीँ टुङ्ग्याएँ। हवस् त।